नमस्ते, के के छ अनलाइन टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म हुँ तपाईहरुको साथी सुनिल र आज तपाईहरुको साथमा एक निकै नै एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु म। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो यस च्यानल के के छ अनलाइन टिभीलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तु के छ भन्ने विषयमा, के के छ भन्ने विषयमा तपाईले सायद टाइटल अनि थम्बनेल हेरेरै थाहा पाइसक्नु भएको छ कि आज म तपाईलाई कुन विषयमा जानकारी दिँदैछु। हजुर, आजको विषय निकै नै एक्सक्लुसिभ रहेको छ। हिजो यानि कि आइतबारको दिन छविराज ओझाको जेठी श्रीमती हेमा ओलीले बहुविवाहको मुद्दा दायर गरेपछि छवि ओझा अनि शिल्पा पोखरेल भूमिगत भएका छन्। दुवै योभन्दा अगाडि मिडियामा क्याउ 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 गरिरहेको थिए, तर जब छविराज ओझाको जेठी श्रीमती हेमा ओलीले मुद्दा दायर बहुविवाहको गरे पश्चात दुवैजना अहिले स्तब्ध बनेको छ। नेपाली फिल्म इन्डस्ट्रीलाई त एकदमै तहल्का मचायो नै यो विषयले, र पनि शिल्पा पोखरेल र छविराज बीचको यो सम्बन्ध पनि टुङ्गिएको छ। छविराज ओझाको जेठी श्रीमती हेमा ओलीले मुद्दा दायर सँगसँगै छविराज ओझा अनि शिल्पा पोखरेल जहाँ भेटिए पनि पक्राउ हुने र 6 वर्ष कैद सजाय पनि हुने मुद्दा दायर गर्नुभएको छ। हिजो आइतबारको दिन मुद्दा दायर गरे पश्चात सोमबारको दिनदेखि प्रहरी निरीक्षक सम्पूर्ण टिमले जासुसीका साथ खोजिरहेका छन्। दुवैजना भूमिगत भएका छन्। भेट्ने बित्तिकै पक्राउ पर्ने प्रहरीले पनि जानकारी दिनुभएको छ। यसभन्दा अगाडि छविराज ओझाले 4 जना विवाह गरे, त्यसमध्ये हेमा ओलीलाई डिभोर्स नदिएको कारणले गर्दाखेरि हेमा ओलीले मुद्दा दायर गर्नुभएको थियो। छविराज ओझाको जेठी श्रीमती हेमा ओलीपट्टिको 2 छोरा छन्, त्यसमध्ये पनि अधिकार चाहिन्छ भन्ने विषयले गर्दा पनि हेमा ओली अहिले मिडियामा आउनुभएको छ। प्रहरीमा उहाँले मुद्दा दायर गर्नुभएको छ। तपाईलाई के लाग्छ, हेमा ओलीले मुद्दा यति बेला आएर दायर गर्नको लागि जायज हो या होइन? कमेन्ट बक्समा आफ्नो कमेन्ट दर्शाउनुहोला। साथै शिल्पा पोखरेल अनि छविराज ओझालाई कस्तो खालको सजाय दिँदाखेरि उचित होला त दर्शक महानुभावहरू, यो विषयलाई पनि आफ्नो कमेन्ट बक्समा कमेन्ट दर्शाउनका लागि म अनुरोध गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अनि के के छ अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। भन्दै तपाईको साथबाट यो एक्सक्लुसिभ भिडियोको, यो एक्सक्लुसिभ जानकारीको साथबाट म बिदा माग्छु। अन्य कुनै एक्सक्लुसिभ जानकारीको साथमा तपाईको माझमा म उपस्थित हुने नै छु। तबसम्मको लागि म सुनिल बिदा माग्छु। हवस् त, नमस्ते।